संसदीय समितिले दूरसञ्चार सेवा प्रदायक संस्थाबाट उठाउन बाँकी बक्यौता एक महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसदको अर्थ समितिले दूरसञ्चार सेवा प्रदायक संस्थाबाट उठाउन बाँकी २ अर्ब ९६ करोड रकम एक महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको हो। यस्तै रकम असुल गर्न नसकेमा सेवा प्रदायक संस्थालाई काम नगराउन पनि सरकारलाई समितिले निर्देशन दिएको छ। समितिले यसअघि संचार तथा सूचना प्रविधि र अर्थ मन्त्रालयसँगको छलफलमा ९वटा दूरसञ्चार सेवा प्रदायक संस्थाले पुस मसान्तसम्म २ अर्ब ९६ करोड ८५ हजार बक्यौता रकम असुल गर्न बाँकी रहेको जानकारी दिएका थिए। एक महिनाभित्र पनि बाँकी रकम उठाउन नसके कम्पनी खारेज गर्ने प्रक्रियामा अघि बढ्न समेत सरकारलाई समितिले निर्देशन दिएको छ।
ठूलो रकम राजस्व बक्यौता रहनुमा दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको प्रमुख कारण हुँदाहुँदै पनि तिर्नुपर्ने राजस्व समयमा नतिर्दा कानुन बमोजिम प्रक्रिया अवलम्बन गरी समयमा राजस्व तिर्न बाध्य पार्ने जिम्मेवारी राजस्व प्रशासन र नियामक निकायको पनि हो। बक्यौता रकमको प्रकृति र मात्रा विश्लेषण गर्दा ती निकायहरूले जिम्मेवारपूर्वक काम गर्दा रहेनछन् भन्ने देखिन्छ। यसै सन्दर्भमा समितिको आजको बैठकबाट देहायको निर्णय भयो।
यस्तै बैठकले एनसेलको पुँजीगत लाभ कर असुल गर्ने सम्बन्धमा सर्वोच्चको निर्णय समेत तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको छ। अर्थ मन्त्रालयले पेश गरेको तथ्याङ्कमा एनसेलले १२ अर्ब ७३ करोड पुँजीगत लाभ कर उठाउन बाँकी रहेको बताएको छ। एनसेलले ठूलो मात्रामा पुँजीगत लाभ कर छली गर्नुमा सरकारको सम्बन्धित निकाय, राजस्व प्रशासन र नियामक अन्य निकायहरू पनि जिम्मेवार रहेको समितिको निष्कर्ष रहेको छ।